हटाएर
उनीहरू सबैजना एउटै ट्याङ्का मुला हुन्। जब जब भ्रष्टाचार गर्नुपर्छ, जब जब लुट्नुपर्छ, उनीहरू एकै ठाउँमा आउने हुन्। अहिले सामान्य ढङ्गले प्रतिपक्ष र सत्तापक्षको नाटक मञ्चन मात्र भइरहेको छ, अरू केही पनि फरक छैन।
जहिले नै खबर हेर्छु मन रुन्छ के।
अहिले जे भइरहेको छ सबैको एकमात्र प्रमुख कारण केपी ओली जस्ता प्रवृत्तिको पात्र हुन्। यिनलाई यी पात्र एक ठाउँमा नउभिएसम्म हटाउन सकिँदैन, हटाउनको निमित्त एक ठाउँमा आउनै पर्छ।
के सुझाव दिनुहुन्छ यो सडकबाट सरकारलाई तपाईँ?
यो सरकार छ भन्ने जस्तो नै छैन त, यसलाई सुझाव भन्ने शब्दै हुन्न। किनभने यसलाई सुझाव त कालो बजारीहरूले दिन्छ, अपराधीहरूले मात्रै दिन्छ, धर्मशाला बेच्नेहरूले होइन, गोकर्णको रिसोर्ट बेच्नेहरूले, यस्ताहरूले मात्रै दिने हो उहाँहरूलाई सुझाव।
जनताको सुझाव सुन्दैनन्।
जनताको सुझाव सुन्नेवाला छैनन् उनीहरूले।
77 जिल्लाबाट उहाँलाई एकदम मान सम्मानका साथ भोट हालेर हामी जिताउँछौँ।
जुन दिन तपाईँहरू मिल्नुहुन्छ नि त्यो दिनबाट मात्रै देशमा ठुलो विद्रोहको ज्वाला दन्किनेछ र त्यो सत्ता गर्ल्याम गुर्लुम ढल्नेछ, उनलाई सडकमा घिसार्न बल्ल सम्भव हुनेछ।
बालेन शाह राष्ट्रपति हुनैपर्छ।
हजुर,
र हिजोको दिनमा चाहिँ रवि लामिछानेलाई गिरफ्तार गर्दाखेरि एउटा डिएसपीले चाहिँ तेरो चाहिँ अन्तिम इच्छा के छ अरे है।
अन्तिम इच्छा के छ?
हामीले देखेको थियौँ कि मुस्लिमले अरबमा एउटा नेपालीलाई चाहिँ यताबाट के अरे गोली त्यहाँ मृत्युदण्ड
हजुर,
दिँदाखेरि चाहिँ नि तेरो अन्तिम इच्छा के छ भनेर त्यहाँको मुस्लिमहरूले सोध्थ्यो अरे त्यो सुट गर्ने मिसिनवालाले होइन। र रवि लामिछानेलाई पनि अन्तिम इच्छा के छ भनेपछि उसलाई पनि अब अन्तिम इच्छा के छ भनेपछि एउटा डिएसपी जस्तो मान्छेले के छ भनेपछि
अन्तिम इच्छा के छ भनेर सोद्धाखेरि सशङ्कित भए जनता।
सशक्ति भयौँ हामी भयौँ। र
तपाईँहरू भनेपछि कुलमान, रवि, बालेनको पक्षमा हुनुहुन्छ सडकमा।
म उनीहरूको पक्षमा छु। कुलमान घिसिङ, ज्ञानेन्द्र साई, रवि लामिछाने जस्ता आयो भने यो देशमा देश बन्छ।
जनताहरू छन्, कुलमान घिसिङको पक्षमा छन्, स्वस्फूर्त रूपमा आइरहेका छन्,
मनिका सिंहतान तामाङ हाम्रो उज्यालोको नायक कुलमान घिसिङ सरको समर्थनको लागि
तर सरकारले हटाइसक्यो।
उहाँलाई अनियमित रूपमा हटाइएको हो। यदि उहाँको कार्य अवधि सकाएर उहाँलाई मान सम्मान दिएर हजुरको अब कार्य अवधि सकियो, अब हजुरको ठाउँमा हामी अरू कोही कर्मचारी राख्दैछौँ, जो पनि उहाँ जस्तै एकदम इमान्दार सच्चा कर्मचारी हुनुहुन्छ भनेर उहाँलाई आदरपूर्वक विदाय गर्नुभएको भए आज जनता यसरी यहाँ जुलुसमा ओर्लिने थिएन। हेर्नुहोस्।
मेरो कुसुम खड्का,
किन सडकमा तपाईँहरू?
म कुलमान घिसिङको न्यायको लागि आएको पक्का।
पक्का हो? अदालतले फेरि अन्तरिम आदेश दिएन?
अदालतले अन्तरिम आदेश अब अदालतमा पनि छानबिन गर्नुपर्छ र यो 8 खेला फेल गरेको हामीलाई चाहिँदैन।
हजुर,
आफ्नै सालोलाई राख्ने भनेपछि त्यसले घरमा भात पकाएर भाँडाबाट भात बाँडेको होइन।
ओहो, त्यसो नभन्नु न। अभियन्ता सोम शर्मा यति बेला माइती घरमै हुनुहुन्छ। नमस्ते हजुर।
नमस्कार।
अहिले के छ, जसरी कुलमान घिसिङलाई बर्खास्त गरिसकेपछिको अवस्थामा अदालतले पनि एउटा स्टे अर्डर नदिरहेको अवस्थामा तपाईँहरू फेरि सडकमै हुनुहुन्छ?
होइन, सडकमा नभएर कहाँ जानु? यो देशको केपी ओली भन्ने व्यक्तिले निरन्तर रूपमा देशका असल नागरिकमाथि प्रहार गरिरहँदा तपाईँ हामी नागरिक कोठामा सुतेर बस्यौँ भने देश बच्छ होला र? यतिखेर पनि सडक शान्त हुनु भनेको यति मात्रै हो कि केपी ओलीले जे जे निर्णय गर्छन् सबै जनताले सहेर बसेका छन् भन्ने हो। तर हामी चाहिँ सहेर बस्ने पक्षमा छैनौँ, हामी सडक तताउन तयार छौँ। तर यो तानाशाह प्रवृत्तिलाई हटाएर छोड्ने दृढ सङ्कल्प लिएर अगाडि बढेको छ, हामी चुप लाग्दैनौँ।
मेरो सन्तबहादुर वाइबा, हामी त स्वतःस्फूर्त आएका हौँ होइन।
हजुर
अब यो कुनै व्यक्ति विशेषको कुरा होइन, सिङ्गो नेपालप्रतिको घात हो यो।
हजुर हजुर,
अब यहाँ हाम्रो सरकार छैन, हामी नेपाली जनता आफूलाई मर्का पर्दा आफू नजुर्मुराए को जुर्मुराउने हो र भनेर हामी आएको।
सलिना तामाङ,
किन आउनुभयो सडकमा?
कुलमान घिसिङको लागि।
उहाँलाई हटायो प्रमुखबाट होइन, अब सरकारलाई दबाब दिन आउनुभएको छ। के भन्न चाहनुहुन्छ सरकारलाई तपाईँ?
कुलमान घिसिङ फिर्ता गर।
उहाँ जुन ठाउँमा हुनुहुन्थ्यो त्यही ठाउँमा ल्याउनु पर्यो। अब कुलमान घिसिङलाई पुनर्बहाली नगरे तापनि 4 महिना बाँकी थियो, अब उहाँ सायद स्वतन्त्र भइसकेपछि उहाँ पनि यसरी मुभमेन्टमा अगाडि बढ्नुहुन्छ होला, त्यो आफ्नो अस्ति पत्रकार सम्मेलनबाट पनि सङ्केत गर्नुभयो। अब सोम शर्माहरू, हेमराज थापाहरू, कुलमान घिसिङदेखि लिएर अब यहाँ युवाहरूले रवि र बालेनको नाम पनि लिँदै थिए, भनेपछि तपाईँहरू सङ्गठित हुँदै हुनुहुन्छ?
होइन, हामी त पटक पटक यो तानाशाही प्रवृत्तिले गर्दा आज यति सरकारको नेतृत्व को हो त? केपी ओली होइन।
हो, त्यसअगाडि प्रचण्ड थिए, शेरबहादुर थिए।
अहिले तत्कालीन अवस्थामा होइन, हामी केपी ओलीको दाँजोमा प्रचण्ड केही कम होला, शेरबहादुर केही कम होला, तर सबै क्याटेगोरी एउटै हो। हेर्नुहोस्, हामीले यति राम्रो अवसरमा पनि अहिले जनताले विश्वास गरेका पात्रहरू बालेन हुन्, हर्क साम्पाङ हुन्, कुलमान घिसिङ हुन्, रवि लामिछाने हुन्। हिजो रविलाई पर्दा बालेन चुइक्क बोलेनन्, हिजो बालेनलाई पर्दा रवि बोलेनन्, हिजो कुलमानलाई पर्दा बालेन रवि चुपचाप लागे। यसै गरी एक अर्कालाई परिरहँदा चुपचाप लाग्ने हो भने देश आएर बनाउने कसले? यसर्थ हामी आग्रह निरन्तर के गरिरहेका छौँ भने यहाँबाट पनि अब समय आयो, अब तपाईँहरू जो जो जनताको विश्वासको पात्र हुनुहुन्छ यति बेला पनि तपाईँहरू एकजुट हुनु भएन भने अब नागरिकले केवल केपी ओलीलाई मात्र होइन, अब तपाईँहरूलाई पनि प्रश्न चिन्ह खडा गर्छन्, तपाईँहरू किन नमिलेको भनेर।
चाहिँदैन यिनीहरू, चाहिँदैन। लौरो टेकेर स्वर्ग जाने बाटो कहाँ हो भन्ने बेलामा राजनीति गर्छन् त 8 क्लास पास गरेको। अहिले ल तपाईँहरू जनताले पत्रकारले त्यसको पढाइ लेखाइ हेर्नु त कति रहेछ, कति रहेछ त पढाइ लेखाइको सर्टिफिकेट लिए भन्नु त त्यसलाई नारा जुलुस लाएर हामी त्यसको निवासमा हामी पुग्छौँ।
के हुनुपर्छ?
ल त्यसको पढाइ लेखाइको सर्टिफिकेट चाहियो हामीलाई, हामीलाई चाहियो त्यसको पढाइ लेखाइको सर्टिफिकेट। र कुलमान घिसिङ त त्योभन्दा कति शिक्षित छ। अब आउने प्रधानमन्त्री भनेको कुलमान घिसिङ, बालेन शाहले राष्ट्रपति लिनै पर्छ।
म भीमबहादुर स्याङ्बो। अब उहाँले चाहिँ फेरि नै अब विद्युतकै उहाँको उसमा फेरि उहाँले के अरे राखिदिनुपर्छ, फिर्ता गर्नुपर्छ।
हजुर।
सबै न्यायालयबाट सबैले उहाँले त्यति राम्रो 3 करोड जनतालाई 18 घन्टा अँध्यारोमा राख्नुभएको सरकारले अहिले उहाँले चाहिँ 3 करोड जनताले उज्यालोमा राख्नुभयो। घाटोमा गएको विद्युत प्राधिकरणले चाहिँ त्यत्रो फाइदामा पुर्याउनु भयो।
फाइदामा पुर्याउनु भयो। जनताले नहटाउ नहटाउ राम्रा मान्छे हुन् कुलमान भन्दा भन्दै फेरि हटाइदियो त।
अब यो अब मर्नु लागेको सरकारले यो भ्रष्टाचारी, यो अपराधी, यो ज्यान मारेले त अनेक किसिमको कुरो गर्छ नि सर। त्यही भएर नै हामी कुलमानजीलाई चाहिँ फेरि पनि विद्युत प्राधिकरणको चाहिँ उहाँलाई चाहिँ फेरि पनि नियुक्त हुनुपर्छ भनेर चाहिँ हामी सिन्धुपाल्चोकदेखि आएको सर। उहाँले जुनै पार्टीबाट उठ्नुभयो भने उहाँले रामेछापको जनताले चाहिँ उहाँले भोट दिएर चाहिँ साथ दिनुहुन्छ उहाँलाई।
साथ दिन तयार छ।
अब त एक ठाउँमा आइदेऊ न, अब त एक अर्कालाई परिरहँदा बल्ल खाइ ठिक्क परोस् भनेर खिसिट्याउरी गरेर नबस न। हामी भनिरहेका छौँ नि, हिजो अस्ति मात्र हो नि सडकबाट निरन्तर रूपमा यो आन्दोलनलाई समर्थन गर, बालेन आऊ, रवि आऊ, कुलमान आऊ, सबै आऊ भनिरहँदा त्यतिखेर उहाँहरू बोलिदिएको भए, त्यतिखेर साथ समर्थन दिइदिएको भए आज यो अवस्था आउँथ्यो। आज बालेन शाह नगरपालिकामा एक्लो हुन्थ्यो होला, आज कुलमान घिसिङलाई जबरजस्ती निकालिन्थ्यो होला, आज रवि लामिछाने फेरि जेल जान्थ्यो होला। र यी सबै चिजको एकमात्र कारण हामी जो जो देशभक्त नागरिक छौँ नमिल्न।
मिल्न सकिएन। तपाईँहरू जस्तो वैकल्पिक राजनीतिको कुरा गरिरहनु भएको छ, वैकल्पिक यो अर्थमा पनि कि काङ्ग्रेस एमाले माओवादी घुमिफिरी उनीहरू नै आइरहेको अवस्थामा वैकल्पिक भन्न खोजेको हो। त्यो हुँदाखेरि त तपाईँहरू जस्तो सोम शर्मा हेमराज थापाहरू सडकमा कराइरहने, बालेन महानगरमा एक्लो हुने भने जस्तो मिल्ने चाहिँ कहिले भन्ने कुरा जनताले चाहेको त तपाईँहरू जस्तो वैकल्पिक पनि ओहो एकै ठाउँमा उभिएर आएदेखि अझ धक्का दिन्थे कि भन्ने पनि हो नि त।
एउटा कुरा के सोच्नुपर्छ भने नि, हामी जो पात्र छौँ नि अहिले सडकमा निरन्तर, हिजो बालेनलाई पर्दा पनि उठ्छौँ, कुलमानलाई पर्दा पनि उठ्यौँ, रविलाई पर्दा पनि उठ्यौँ, घरकालाई पर्दा पनि उठ्यौँ भनेपछि हामीले के मात्र आशा लिएर उठेको भने भोलि बिहान यी पात्र जसको पक्षमा हामी लडेका छौँ नि, हाम्रो निमित्त भए तापनि, हाम्रो आग्रह बमोजिम भए तापनि यिनीहरू एक ठाउँमा आउँछन् भन्ने विश्वासले गर्दा हामी आएको हो। यदि भोलि बिहान यिनीहरू एक ठाउँमा नआउने अवस्था हो भने हामी पनि छोडिदिन्छौँ समर्थन गर्न, सिधा कुरा हो।
भएर
अदालती कुरा त मान्नु पर्ला नि, अन्तरिम आदेश दिएको छैन अदालतले त होइन, सम्मानित अदालतको त सम्मान गर्नु पर्ला नि फेरि।
हो, अदालतको हामी सम्मान नगर्ने होइन, गर्छौँ, तर उहाँहरूले पनि बुझिदिनु पर्यो कि न्यायाधीश हाम्रो श्रीमानजीले पनि बुझिदिनु पर्यो कि अन्याय कहाँ भएको छ, त्यसमा पनि त उहाँहरूले ध्यान आकर्षण हुनु पर्ने, उहाँहरूको ध्यान आकर्षण हुनु परेन।
हजुर। कुलमान घिसिङ अब प्रमुखको रूपमा नफर्के तापनि भोलिको दिनमा प्रधानमन्त्रीको रूपमा जनताले हेर्न खोजिरहेका छन्।
एकदम सत्य कुरो। अबको यो 84मा उहाँ यदि अब यो विद्युत प्राधिकरणमा उहाँलाई त फर्काउने, यदि उहाँहरूले फर्काउनु नै भएन भने, पुनर्बहाली गर्नु भएन भने ठिक छ, 84मा उहाँलाई हामी प्रधानमन्त्री भोट हाल्छौँ, कसले छोड्न सक्ने?
जनता तयार छन्, रामेछापबाट जिताएर पठाउन तयार छन् कुलमान घिसिङलाई।
रामेछापबाट होइन हजुर, 77 जिल्ला भन्नुहोस्।
अब के भन्नुहुन्छ माइतीघरको सडकबाट प्रधानमन्त्री लगायत सरकारलाई भनौँ न?
ओहो, उहाँलाई त भन्नुपर्ने धेरै कुरा छ। हेर्नुहोस् सर, म उहाँहरूलाई यति मात्र भन्छु कि तपाईँहरू मर्ने बेला भइसक्यो, बुद्धि कहिले आउने? यो चाहिँ मलाई अचम्म लाग्छ। राम्रो काम गर्नेलाई पनि गरी खान नदिने, देश प्रगति उन्नति लाने राम्रो कर्मचारीलाई हटाउने, या त भ्रष्टाचारी घुसाचारी भनेर फसाउने होइन। तपाईँहरू पनि त जडीबुटी त अमर जडीबुटी त खाएको छैनौ, एक न एक दिन सबै मर्छन् नै, हो कि होइन? तर मर्नुभन्दा अगाडि अलि राम्रो काम गरेर मर्नु है।
यदि उनीहरू एक ठाउँमा नआउने हो भने हामी समर्थन किन गर्ने? हामी केवल समर्थनमा हिँडिरहने
यहाँ त यो र त्यो भन्दा भन्दै फेरि व्यवस्थै अर्को आउन भइसक्यो, त्रास भइसक्यो।
हो। आज व्यवस्थामाथि प्रश्न चिन्ह खडा भएको छ। यी सबै चिजको अभिभारालाई जोगाउने सबभन्दा ठुलो काँधमा जिम्मेवारी यिनै 3-4वटा पात्रको काँधमा छ। यतिखेर यति राम्रो अवसर छ, कृपया हामी नागरिक त तिम्रो निमित्त सधैँभरि आफ्नो ज्यानको प्रवाह नगरी आइरहेका छौँ भने जो तिम्रो निमित्त मर्न तयार भएको छ नि हामी साथ जस्ता साथीहरू, उनीहरूले भनेको कुरा एकचोटि त मानिदेऊ, एकचोटि त सँगै बसेर हेरिदेऊ, एकचोटि त एउटै राउन्ड टेबलमा बसेर हामी सहकार्य गर्छौँ भन्ने प्रस्ताव पेस गरेर एउटा निचोडमा पुग, त्यस पश्चात हेर न तिमीलाई कसले जेल हाल्दो रहेछ, तिमीलाई कसले निकाल्दो रहेछ, तिमीलाई कसले एक्लो बनाउँदो रहेछ, तिमीलाई कसले खेद्दो रहेछ, तब मात्र प्रश्न गर्नु क्या। यसर्थ यो आउँदैनन् आउन्नन् भन्ने भन्दा पनि आउनुपर्छ भन्ने हाम्रो जनताको मत मात्रै हो।
एकदम।
विद्या भण्डारीको 15 रोपनीको कम्पाउन्ड कहाँ आयो, कहाँ गयो? 15 रोपनीको कम्पाउन्ड कहाँ गयो विद्या भण्डारीको? त्यो त उसले राष्ट्रपति हुँदाखेरि कम्पाउन्डमा 15 लाखमा 3 रोपनी जग्गा किनेको थियो। मैले 6 रोपनी किन्दाखेरि उसले 15 रोपनी किनेको थियो नि। अहिले 15 रोपनीको बिल्डिङ चाहिँ कहाँ, 15 रोपनी कम्पाउन्ड चाहिँ कहाँबाट आयो?
विद्या भण्डारीको तपाईँको छोरो पनि चाहिँ कहाँबाट आयो?
कहाँबाट आयो विद्या भण्डारीको? 6 रोपनी त मैले दुःख गरेको, मेरो त हरेक हुन्छ नि, दुःख गर्नु भएन उहाँले।
उहाँले पनि दुःख गर्नुभयो नि त।
र अब यिनीहरूले देश चलाउने, यिनीहरूले देश चलाउने होइन नि त। सालो केपी ओलीको सालो राख्ने हो त कुलमान घिसिङको ठाउँमा।
हजुर,
त्यसले भात पकाएर बाँडेको यो देश हामीले जनताले भोट दिएर हामीले चाहिँ जिताएकोलाई त्यसले भात पकाएर भात बाँडेको त होइन नि त राजनीति।
thank you.
जनता त साह्रै ठुलो पीडामा छ, दिन प्रतिदिन महँगी छ, अत्याचार छ, यहाँ सरकार छ जस्तो छैन। यहाँ असोजमा बाढी जाँदाखेरि यहाँनिरको यहीको खोलामा भिजिलिटी नपुग्ने सरकार, यो त कुलमान जस्तो मान्छेहरू आयो भने निकाल्नुपर्छ भन्नेतिर मात्रै दृष्टि हो उनीहरूको। त्यस कारणले उनीहरूले सुझाव भन्ने शब्दले खास छोला जस्तो मलाई लाग्दैन। त्यस कारणले यो त अपराधी हो, अपराधीले अपराधै मन पराउँछ। त्यस कारणले हामी जनता हौँ। अब हामी जनताले हामी जनताको तर्फबाट स्वतः बुझ्नुपर्ने दिन आएको छ।
एकदम।
अब हामी यो यहाँ चाहिँ हाम्रो सरकार छ कि हामी गरिबहरूले पनि केही पाइन्छ कि रोडको मान्छेले केही प्राप्त गर्छ कि भन्ने छैन।
मेरो नाम जानुका तामाङ।
ए, के को लागि तपाईँ सडकमा हुनुहुन्छ भन्नुहोस् त?
हामी चाहिँ कुलमान घिसिङको लागि।
कुलमान घिसिङलाई हटाइयो, पुनर्बहाली गर्नु पर्यो होइन त?
हजुर, हस्,
तपाईँहरू सडकबाट हुनुहुन्छ, दबाब दिँदै हुनुहुन्छ, विभिन्न समाजबाट सङ्गठनबाट हुनुहुन्छ कि केबाट आउनुभयो?
हामी समाजबाट आएको।
मलाई यति कुरा थाहा छ कि कुलमान सर हाम्रो बालेन्द्र हुन्, रवि हो, उहाँहरू पनि अब रविलाई पनि अब नफसाएको होइन, फसाएकै हो। तर एउटा कुरा हाम्रो देशमा चाहिँ सतीले सरापेको देश भन्नुहुन्छ, हुन पनि हो जस्तो लाग्यो। राम्रो काम गर्ने कर्मचारीलाई चाहिँ किन यसरी खुट्टा तान्छ के? एउटा होइन दुईवटा होइन, आफ्नै पार्टी कार्यालयबाट आफ्नै साथीहरूबाट कर्मचारीबाट यसरी खुट्टा तानेपछि त कसले के गरोस्? म भगवान्सँग एउटै कुराको प्रार्थना गर्छु कि मेरो देशमा जुन यो राम्रो काम गर्ने कर्मचारीहरू आउनु भएको छ, युवा नेताहरू आउनु भएको छ, जोस लिएर जागरका साथ, उहाँहरूलाई अब चाहिँ कसैले पनि खुट्टा तान्ने काम नगरोस् र खुट्टा तान्न पनि नसकोस् भनेर म दिनरात प्रार्थना गर्छु। म।